करता हूँ, याद करता हूँ, आँख में आंसू बहा कर धन्य कहता हूँ, प्रभु धन्य कहता हूँ। बिखरे दिनों की मैं याद करता हूँ, याद करता हूँ, आँख में आंसू बहा कर धन्य कहता हूँ, प्रभु धन्य कहता। अपा अपा तेरी जय हो, राजा तेरी जय हो, अपा तेरी जय हो, राजा तेरी जय हो, राजा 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 राजा, ओ राजा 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 राजा, ओ राजा राजा येशू तपाईँको जय जय हो। ओ राजा रे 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 रे, ओ री बले ले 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 रे, ओ राजा तेरी जय हो, अपा तेरी जय हो, राजा। जोरदार तालीका साथ जीवित खुदावन्द प्रभुलाई महिमित पार्नेछौँ। राजा तेरे जय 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 हो, तेरे जय जय हो। तीनवटा बुँदामा परमेश्वरले मलाई प्रचार गर्नको लागि दर्शन दिनुभयो। एउटा दर्शन देख्ने व्यक्ति बन्नुहोस्, दोस्रो चाहिँ दर्शन कसरी देख्ने, तेस्रो चाहिँ दर्शन देख्ने व्यक्ति सुत्न सक्दैन। दर्शनले तपाईँलाई निदाउने बनाउँदैन, दर्शनले तपाईँलाई झुङ्ने बनाउँदैन, दर्शनले तपाईँलाई दौड्ने बनाउँछ। सायद भोलि म यो वचन प्रचार गर्नेछु सेवामा, र युट्युब मार्फत पनि यो वचन तपाईँहरू समक्ष आइपुग्नेछ। र आज म दर्शन कसरी देख्ने भन्नेको दोस्रो बुँदालाई तपाईँहरूको बिचमा छोटो गएको समयमा दर्शन कसरी देख्ने म एउटा बुँदा चाहिँ छुटेको थियो र त्यसलाई पुरा गर्न चाहन्छु। र हामीले गएको समयमा हेरेका थियौँ दर्शन कसरी देख्नेमा शमूएलको बारेमा हामीले हेऱ्यौँ, बालक शमूएलको बारेमा उनले कसरी दर्शन देखे, मोशा बालक हुँदै कसरी दर्शन देख्ने उनी कसरी भए, मोशाको बारेमा हेऱ्यौँ। र बप्तिस्मा दिने यूहन्ना, तीनजना व्यक्तिको बारेमा हामीले गएको समयमा हाम्रो युवा र बच्चाहरूको बिचमा मैले प्रचार गरेको थिएँ, जो युट्युबमा पनि यो पुगेको छ। र अलिकति केही कुरा छुटेको थियो, दर्शन देख्नको लागि कस्तो ठाउँ चुन्नुपर्छ, दर्शन देख्नको लागि हामीलाई कस्तो ठाउँ चाहिन्छ, दर्शन कसले देख्न सक्छ भन्ने अस्ति गएको थियो। दर्शन देख्नको लागि कस्तो कस्तो गुण हुनुपर्छ हामीसँग भन्ने कुरा चाहिँ हामीले अस्ति हेरेका थियौँ। शमूएलमा कस्तो गुण थियो, शमूएलको आमाले कस्तो त्यागी जीवन जिइन्, मोशाको आमाले कस्तो त्यागी जीवन जिइन्, मोशाले कस्तो जोखिम दुःख उठाए, अनि बप्तिस्मा दिने यूहन्नाले बालकमा कहाँ बस्नु पर्यो। र त्यही कुरा आज अस्ति गएको कुरालाई अलिकति केही छुटेको छ र त्यो कुरालाई दर्शन देख्नको लागि कस्तो स्थान हामीले खोज्नुपर्छ। के दर्शन देख्न जहाँ पाए वहीँ परमेश्वरले दर्शन दिनुहुन्छ? दिनुहुँदैन। परमेश्वर भिडभाडमा हामीलाई दर्शन दिनुहुँदैन। परमेश्वरले हामीलाई दर्शन विशेष ठाउँमा दिनुहुन्छ। कहाँ दिनुहुन्छ अरे? कहाँ दिनुहुन्छ अरे? विशेष ठाउँमा परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ। र आज आउनुहोस् हामी येशूको एउटा चेला जसको नाम यूहन्ना, उनको बारेमा हामी के हेर्नेछौँ। प्रकाशको पुस्तकबाट म पाठ गर्नेछु। प्रकाशको पुस्तक तपाईँले हेर्न सक्नुहुन्छ, एक अध्याय, बाइबल जतिसँग छ, प्रकाशको पुस्तक एक अध्याय, त्यसको म 9 पददेखि पाठ गर्दैछु। तपाईँसँग बाइबल छ भने मसँगै खोल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म यहाँनिर यसको शीर्षकमा लेखेको छ मानिसको पुत्रको दर्शन। मानिसको पुत्रको दर्शन, दर्शन भएको कुरा छ। यो यूहन्नाले दर्शन देखेका छन्। कसको? मानिसको पुत्र अथवा येशू ख्रीष्टको दर्शन देख्दैछन्। यूहन्ना मानिसको पुत्र अथवा येशू ख्रीष्टको दर्शन देख्ने बेला कहाँ थिए त? उनले म कहाँ छु दर्शन देख्ने बेला भन्छन्। यो कुरालाई हामी पढ्नेछौँ। 9 पददेखि म पढ्दैछु। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूको साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ।
प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमीले जे देख्छौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसमा, स्मुर्नामा, पर्गाममा, थिआटिरा, सार्डिक र फिलाडेल्फिया र लाउडिकियालाई। मसँग बोल्नेलाई हेरौ भनेर म पछि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका समाधान र समाधानका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौलो चौडा फिता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश ऊन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोको ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले सातवटा तारा पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुईधारे तरवार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। र जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्छौ र जे छ यसपछि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेका यी सात ताराहरू सुनका यी सात समाधानका रहस्य हो। यो हो सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा समाधान चाहिँ सात मण्डली हुन्। हालेलुया। अनि यहाँनिर हामीले हेर्छौँ, यो पुरै वचन मैले पाठ गरेँ किनकि यो पुरै पढ्न एकदमै जरुरी छ उनले बोलेको कुरा यो खण्डलाई। अनि यहाँनिर हामी हेर्छौँ मानिसको पुत्रको दर्शन येशूकै चेला यूहन्नाले, जसले प्रकाशको पुस्तक लेखे, जसले पहिलो यूहन्ना दोस्रो यूहन्ना पनि उनले लेखे, अनि त्यो उनका तेस्रो यूहन्नासम्म उनले लेखे। अनि यो पुस्तक प्रकाशको पुस्तक भनेको छ, जसलाई प्रकाश भएर लेखेको, परमेश्वरबाट दर्शन भएर लेखेको पुस्तक हो, त्यसलाई प्रकाशको पुस्तक भन्ने राखिएको छ। अनि यो प्रकाश भएको छ, यो दर्शन भएर लेखिएको पुस्तक। अनि यो दर्शन चाहिँ यूहन्नाले पाए। अनि यो कुन ठाउँमा भएको बेला दर्शन पायो उनले? उनी पत्मोस टापुमा, जुन टापु चाहिँ समुद्रको बीचमा थियो, त्यहाँ कुनै व्यक्ति पनि सजिलै त्यहाँ जान सक्दैन थियो। त्यो टापुमा कुनै मानिसलाई लगेर त्यहाँ कष्ट दिनु छ, कैदमा हाल्नु छ भने, सजाय दिनु छ भने त्यो टापुमा लगेर राखिन्थ्यो, जहाँ चाहिँ कोही मान्छे भेट्न पनि जान पाउँदैन थियो, कोही बाहिर भित्र गर्न पाउँदैन थियो। त्यसलाई विशेष गरी त्यहाँ चाहिँ सायद कुनै पानी जहाजमा हुनुपर्छ, त्यहाँ लगेर उसलाई राखिन्थ्यो र सजिलै मान्छे त्यहाँ जान सक्दैन थियो, कोही पनि वरदोरो त्यहाँ गर्न जान सक्दैन थियो। यस्तो बीच टापुमा, समुद्रको बीच टापुमा यूहन्नालाई कैदमा हालिएको थियो, कष्ट दिँदै थियो, उनलाई यातना दिँदै थिए। त्यति बेला उनले त्यो अप्ठ्यारो अवस्थामा, कैदको अवस्थामा, त्यो अवस्थामा उनले चाहिँ मानिसको पुत्रको दर्शन देख्न सफल भए। हालेलुया। तपाईँ र म दर्शन देख्नु छ भने प्रार्थनामा जरुरी छ आउन, अनि एकान्त स्थानमा हुन जरुरी छ, जो कोही पनि तपाईँसँग भेट्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? दर्शन ती व्यक्तिले देख्छन् जोसँग पायो उसैसँग हिँडिया छ, यता पनि हिँडिया छ, उता पनि फलाना मान्छे आयो हजुर भनिएको छ, उता पनि हात मिलाएर उता हिँडेको छ। त्यस्तो व्यक्तिले दर्शन देख्न सक्दैन। यदि दर्शन देख्नु छ भने तपाईँ एक्लै हुनुपर्छ, एकान्तमा आउनुपर्छ। र यूहन्नासँग कोही व्यक्ति गएर त्यहाँ गएर भेट गर्न सक्दैन थियो, एकान्तमा थिए, एक्लोपनमा थिए। अनि यस कारणले उनले मानिसको पुत्रको दर्शन देख्न सफल भए। आज हामी भिडभाडमा जो पाएसँग दौडधुप जता पाए उतै प्रार्थनाको जीवन छैन, उपास बसेको छु म भन्ने, 40 दिन उपास बसेको छु भन्ने, तर दिनभरि काम गरेको छ, यता भिडभाडमा दौडेको छ, प्रार्थनाको जीवन बिल्कुल छैन। त्यो 40 दिनको उपास केही काम छैन। जब 40 दिन उपास बस्छौँ तब येशू कहाँ हुनुहुन्थ्यो? मत्ती 4 अध्याय जब तपाईँले हेर्नुहुन्छ भने येशू 40 दिन उपास बस्दा कहाँ हुनुहुन्थ्यो? के भिडभाडमा हुनुहुन्थ्यो? के मानिससँग खाइपिइराख्नु भएको थियो?
के पेट खाली गरेर उहाँ काम गर्नुभएको थियो? उहाँ एकान्तमा आउनुभयो, उजाड स्थानमा आउनुभयो। अनि उहाँले पवित्र आत्माको सामर्थ्य लिएर शक्ति प्राप्त गरेर उहाँ आफ्नै सहरमा फर्किनुभयो। बुझ्दै हुनुहुन्छ? शक्ति प्राप्त गर्नको लागि तपाईँ र म उजाड स्थानमा हुनुपर्छ। उजाड स्थान भनेको शक्ति प्राप्त गर्ने ठाउँ हो। उजाड स्थान भनेको प्रभु आफ्नो परमेश्वरसँग कुरा गर्ने स्थान हो। त्यस कारणले आज धेरै व्यक्तिहरू उजाड स्थानमा आउन चाहँदैन। अघि हामीले लुकाको 1:80 हेर्दै थियौँ गएको समयमा। लुकाको पुस्तक 1:80 हामीले हेर्छौँ, बालक यूहन्ना जबसम्म तिनी बाहिर निक्लिएनन्, इजरायलीहरूको बीचमा खडा भएनन्, देखिएनन्, जबसम्म उनले पूर्ण शक्ति पाएनन्, तब उनी कहाँ थिए? उजाड स्थानमा थिए, एकान्त ठाउँमा थिए, कोहीसँग उनी भेट्दैन थिए। आज हामी के गर्छौँ भने फलानु मान्छे आएको छ, भेटेको छ, अर्को आयो भेट्यो, अर्को आयो भेट्यो, उपास बसेको छु भन्यो, हैन? उपास बसेको छु भन्यो, 24 घन्टा फोनमा बिजी भयो, अनलाइनमा बिजी भयो। त्यसरी प्रभु हामीसँग दर्शनमा बोल्नुहुन्न। त्यसरी प्रभुको अभिषेक, प्रभुको आशिष हामी प्राप्त गर्न सक्दैनौँ। यदि हामीले शक्ति पाउनु छ, यदि हामी शक्तिशाली दर्शन देख्नु छ, बोध देख्नु छ भने हामी सबैबाट बाहिर निक्लिनुपर्छ। मोबाइलको दुनियाँबाट बाहिर, विभिन्न व्यक्तिहरूसँग फाल्टो समय बिताउनुभन्दा बाहिर निक्लेर एकान्त स्थानमा हामी व्यक्तिगत परमेश्वरसँग समय बितायौँ भने हामी स्वर्गको दर्शन देख्नेछौँ। नर्कको दर्शन, स्वर्गको दर्शन, हरेक दर्शन परमेश्वरले हामीलाई देखाउनुहुन्छ। फलानु ठाउँमा के हुँदैछ त्यो हामीलाई पहिले थाहा हुन्छ। तपाईँ अमेरिकामा के भइरहेको छ यहीँ बसेर तपाईँलाई प्रभुले देखाउनुहुन्छ। अमेरिकामा यस्तो हुँदैछ, यो देशमा यस्तो हुँदैछ, यो देशको मन्दिरलाई यस्तो यस्तो हुनेवाला छ, प्रभुले यहीँ बसेर तपाईँलाई देखाउन सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। किनकि जबसम्म तपाईँ र म एकान्तमा आउँदैन, जबसम्म तपाईँ र म भिडभाडको दुनियाँबाट बाहिर आउँदैनौँ, मोबाइलको दुनियाँबाट बाहिर आउँदैनौँ। उजाड स्थान भनेको के हो? उजाड, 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 केही पनि छैन हातमा, खालि प्रभु र तपाईँ म आउँछ। मोबाइलको दुनियाँबाट बाहिर, फाल्टो समयबाट बाहिर, दुनियाँसँग फाल्टो समय बिताउनुभन्दा प्रभुसँग समय बिताउँ। उजाड स्थानमा आऊ, एकान्त समय आऊ, अनि शक्ति प्राप्त गरौँ, अनि घोषणा गरौँ। येशू रातभरि उजाड, रातभरि जङ्गलमा जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो, अनि बिहानै उहाँ आएर अनि मन्दिरमा आउनुहुन्थ्यो। उहाँले जुन अभिषेक पाउनुहुन्थ्यो, उजाड स्थानमा प्राप्त गरेको शक्तिलाई शक्तिसँग त्यहाँ घोषणा गर्नुहुन्थ्यो। त्यहाँ लङ्गराएर हिँड्थे, बोल्न नसक्नेहरू बोल्थे, कान नसुन्ने मान्छेहरू सुन्थे। त्यो सामर्थ्य कहाँबाट आयो? उहाँ एकान्त समय, येशूलाई किन रातभरि समय बिताउनु पर्थ्यो? किन एकान्त आउनु पर्थ्यो? एकान्त समयले हामीलाई बनाउँछ। जब हामी भरिन्छौँ, एकान्त समयले हामीलाई भर्ने काम गर्छ, हामी तयारी हुन्छौँ। उजाड स्थानले हामीलाई तयारी हुने, उजाड स्थान भनेको तयारी हुने ठाउँ। येशू उजाड स्थानमा किन जानुभयो? उहाँ तयारी हुन, शैतानबाट विजय हुन। जब तपाईँ एक्लोपनमा आउनुहुन्छ, एकान्त समय आउँछ, तब तपाईँ र शैतानको युद्ध हुन्छ। तपाईँले शैतानमाथि विजय प्राप्त गर्ने ठाउँ एकान्त समय। जब येशू उजाड स्थानमा 40 दिन उपवास बस्नु, तब शैतान र येशूको त्यहाँ वचनबाट त्यहाँ युद्ध भएको छ। मत्ती 4 अध्यायमा रहेको छ। येशूले जब उपवास भ्याउनु भयो, तब उहाँ भोकाउनु भयो। शैतानले भन्यो, ओ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँले रोटी, यी ढुङ्गालाई रोटी होइजा भनेपछि हुन्छ नि, तपाईँ ढुङ्गालाई रोटी बनाएर खानुहोस्, किन बोक बोकेर हिँड्नुहुन्छ? अनि येशूले भन्नु, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको जीवित वचनले जीवित हुँदछ। हालेलुया। शैतानले पनि भन्दछ, लेखिएको छ, यहाँबाट भजन सङ्ग्रह 91 को वचन छ, मन्दिरको टुप्पामा लगेर भन्छ, यहाँबाट हात, यहाँबाट तपाईँले फाला हाल्नुहोस्, हाम फाल्नुहोस्। अनि तपाईँ लेखिएको छ कि कहाँ लेखिएको छ? धर्मशास्त्रमा लेखिएको छ। शैतानले पनि वचनद्वारा येशूसँग लडिरहेको छ, वचनद्वारा लडिरहेको छ। शैतानले पनि भन्छ, लेखिएको छ, माथिबाट फाला हाल्नुहोस्, तपाईँका हात तपाईँका स्वर्गदूत आएर तपाईँका हात हातै समात्नेछ। यहाँ युद्ध भइरहेको छ। एकान्त ठाउँमा जब तपाईँ र प्रभु चाहनुहुन्छ, तपाईँ र म एकान्त समयमा हुन एकदमै जरुरी छ। हालेलुया। जबसम्म विश्वासी एकान्त समयमा बस्दैन, जबसम्म विश्वासी पत्मोस टापु जस्तो अवस्थामा आउँदैन, जबसम्म विश्वासी एक्लोपनमा आउँदैन, तबसम्म त्यो विश्वासी बलियो हुँदैन। परमेश्वरले हामीलाई बलियो चुन खारे नै खार्न चाहनुको लागि उहाँले हामीलाई एक्लोपनमा आएको चाहनुहुन्छ। प्रभु तपाईँसँग एक्लो स्थानमा, एकान्त ठाउँमा बोल्नुहुन्छ, भिडभाडमा बोल्नुहुन्न। यदि तपाईँ दर्शन देख्न चाहनुहुन्छ भने एकान्त स्थानमा आउन जरुरी छ। प्रभुले मोशालाई जहाँ पनि दर्शन दिन सक्नुहुन्थ्यो, किन जल्लेको प्रथामा एकान्त पहाडमा पुर्याउनु भयो? मोशा एक्लै थिए, त्यस कारणले परमेश्वरले एक्लै भेडा बाख्रा चराउँदै थिए, अनि उनलाई आश्रम तरिकाले एकान्त स्थानमा ल्याउनु भयो अनि दर्शन दिनुभयो।
मिश्र देशको लागि दर्शन दिनुभयो। तपाईँलाई नेपाल जसको देशको लागि बचाउनुको लागि दर्शन देख्न चाहनुहुन्छ भने, नेपाल देशलाई ओ प्रभुको नाउँमा उलटपुलट पार्नको लागि दर्शन देख्न चाहनुहुन्छ भने यस एकान्त स्थानमा आउन जरुरी छ। हाम्रा येशूलाई एकान्त ठाउँमा आउन जरुरी भयो। जीवनभरि उहाँले आफ्नो सेवकाईको जीवनभरि जब उहाँले सेवकाई सुरु गर्नुभयो तब उहाँ जहिले पनि एकान्त स्थानमा जानुहुन्थ्यो। लेखिएको छ बाइबलमा, उहाँ पहिला जस्तै गरी सारा रात समय बिताउन्थ्यो। लुका 6 अध्यायमा तपाईँ हेर्नुहुन्छ भने उहाँ सारा रात उहाँ प्रार्थनामा बिताउनुहुन्थ्यो जङ्गलमा गएर। उहाँ अन्तिम गरी, मृत्युको अन्तिम घडीमा पनि उहाँ गेतसमनी बगैँचामा गएर प्रार्थना गर्नुभयो। मित्र, येशूले कति एकान्त समयमा चेलाहरूलाई पनि उहाँ साथमा लिनुभयो, अलि पर बसाउनु भयो, अलि एक्लै गएर उहाँ रुनु लम्बसार पर्नुभयो। एकान्त समय प्रार्थना जहिले पनि घुँडा टेकेर हुनुपर्छ। भन्नुहोस्, प्रार्थना के गरी हुनुपर्छ? घुँडामा आएर। प्रार्थनामा जहिले पनि प्रार्थना गर्नुहोस् भने अल्छीपना लामो खुट्टा गराएर बस्छ धेरै व्यक्ति, मजासँग अल्झिएर बस्छ। यो असल होइन। हामी येशूलाई पछ्याउने व्यक्ति हो, अरू व्यक्तिलाई होइन। कुन पास्टरले कसरी खुट्टा पसारे प्रार्थना गर्यो, कुन अगमवक्ताले खुट्टा पसारे प्रार्थना गर्यो, कुन ठुलो बाइबल डिग्री गरेको व्यक्तिले खुट्टा पसारे प्रार्थना गर्यो, त्यसलाई नहेर्नुहोस्। येशूले कसरी प्रार्थना गर्नुभयो, येशूको प्रार्थनाको तरिका हामीले अपनाउँ। हामीले येशूलाई फोकस गर्ने व्यक्ति हो, कुन व्यक्तिलाई फोकस गर्ने व्यक्ति होइन, अगमवक्तालाई फोकस गर्ने व्यक्ति होइन। हाम्रो फोकस, हाम्रो जहिले पनि हाम्रो फोकसमा येशू हुनुहुन्छ, हाम्रो उदाहरण येशू हुनुहुन्छ। हामी व्यक्तिलाई हेरेर उदाहरण होइन। हाम्रो येशूले कसरी सेवा गर्नुभयो त्यसरी हामीले गर्ने हो। हाम्रो येशूले कसरी प्रार्थना गर्नुभयो त्यसरी येशूको नक्कल गर्नुहोस्। कुनै अगमवक्ताको, कुनै व्यक्तिको त फरक फरक आदत छ, फरक फरक स्वभाव होला। तर येशूको स्वभाव, येशूलाई आफ्नो रूपमा आफूमा ढाल्न जरुरी छ। येशूले कसरी गर्नुभयो, येशू के गर्नुभयो लेखेको छ। उहाँ चाहिँ गेतसमनी बगैँचामा जब घुँडा टेक्नुभयो त्यहाँ चाहिँ बेड थियो, बेड थियो होला। गेतसमनी बगैँचामा के उहाँले घुँडा टेक्ने बेला बेड थियो, तल फोमको बिस्तारा लगाइएको थियो, केही सुविधा थियो? थिएन। सायद मलाई लाग्छ त्यहाँ ढुङ्गा पनि थियो होला, केही ढाँडोहरू थियो होला। तर उहाँले खुट्टा राख्नुभयो, घुँडा टेक्नुभयो, लम्बसार पर्नुभयो रातमा, घन्टौँ रात, सारा रात। कति गरे? सारा रात उहाँ प्रार्थना गर्नुहुन्थ्यो। कहाँ आएर? घुँडामा आएर। सुतेर प्रार्थना गर्नु भएन, लामो खुट्टा बनाएर प्रार्थना गर्नु भएन, झुङ्गेर प्रार्थना गर्नु भएन। पितासँग भेट्नको लागि उहाँको यति इच्छा थियो, तीव्र इच्छा, पितालाई म भेट्न जान्छु। दुनियाँमा संसारको कुरा भेटियोस् नभेटियोस्, चङ्गाई भेटियोस् नभेटियोस्, छुटकारा भेटियोस् नभेटियोस्, मलाई अनन्त जीवन अनन्त पक्कै पनि म पितालाई भेट्ने, मेरो यी सबै कुरा मैले भेट्नेछु। पहिलो कुरा मेरो येशूले भन्नु मत्ती 6:33 पहिला परमेश्वरको राज्य खोजी गर र सबै थोक तेरो निम्ति छ। पहिला पिताको उपस्थितिमा जब हामी आउँछौँ, उहाँलाई खोज्छौँ, तब सबै कुरा चङ्गाई, छुटकारा, अनन्त जीवन हाम्रो जीवनमा आउनेछ। हालेलुया। जहिले पनि प्रार्थना घुँडामा आउनुभयो, यिनीमा भन्नुहोस्, जहिले पनि प्रार्थना गरेर घुँडा टेक्नुपर्छ। लामो खुट्टा गराएर प्रार्थना गर्ने होइन, बुझ्दै हुनुहुन्छ? जहिले पनि प्रार्थनाले घुँडामा आउनुपर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जहिले पनि प्रार्थना गर्ने बेला घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। यो चाहिँ येशूबाट हामीले सिक्ने कुरा हो। बाइबल जति पनि पढ्नुहोस्, येशू लामो परेर खुट्टा पसारेर कहिले प्रार्थना गर्नु भएन, ढेसिएर कहिले प्रार्थना गर्नु भएन। येशूले कसरी प्रार्थना गर्नुभयो? बोझसहितको प्रार्थना गर्नुभयो र एकान्तमा आउनुभयो। हामी पनि एकान्तमा आउन जरुरी छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? मोबाइलको दुनियाँबाट यो वर्ष मेरो मुख्य फोकस छ, मोबाइलदेखि तपाईँहरूमा बाहिर आउनुपर्छ। आवश्यक काम बिना मोबाइललाई नचलाउनु, फाल्तु समय मोबाइलमै झुन्डेर नबसौँ। शैतानले मोबाइललाई प्रयोग गरेर हामीलाई व्यस्त बनाइदिएको छ र परमेश्वरलाई दिने समय मोबाइलमा गएको छ। काम छ भने मोबाइलमा आऊ, काम छैन भने मोबाइललाई थन्क्याऊ, काम भयो बेला मात्रै मोबाइललाई प्रयोग गरौँ, अनि नतरी भने मोबाइललाई बाहिर भित्र थन्क्याएर प्रभुसँग झुन्ड्यौँ मित्र। मोबाइलमा झुन्ने होइन, प्रभुसँग झुन्ड्यौँ। अबदेखिको समय, विगतमा जे भयो भयो, अब हाम्रो समय शक्तिशाली व्यक्ति बन्नु छ भने, येशू जस्तै बन्नु छ भने, दर्शन देख्नु छ भने, बोध देख्नु छ भने, केही गर्नु छ भने परमेश्वरको लागि एकान्त स्थानमा आउन जरुरी छ। जबसम्म यिनी पत्मोस टापुमा यूहन्ना आउँदैन थियो भने उनले प्रकाशको पुस्तकको दर्शन देख्ने थिएनन्। आज प्रकाशको पुस्तक तपाईँले मैले पढ्न पाउने थिएनौँ। पत्मोस टापुमा कोही यूहन्नासँग गएर ओ यूहन्ना भन्न सक्दैन थियो। यूहन्ना बाहिर आएर फेरि भेट्न सक्दैन थियो, किनकि समुद्रको बिचमा पत्मोस टापु राखिएको थियो। त्यहाँ जो कोही पनि त्यहाँ यूहन्नालाई राखेको ठाउँमा कोही जान भेट गर्न सक्दैन थियो। आज तपाईँले जो पाएसँग भेट्ने उठ्ने होइन मित्रहरू, काम छ भने मात्रै भेट्न सक्दैन। आफ्नो भित्र एकान्त स्थान बनाउनुहोस् कोठा। जब घर बनाउने व्यक्तिले पनि म भन्छु, अब नयाँ घर बनाउने कोही व्यक्ति हुनुहुन्छ भने म के भन्छु भने तपाईँले प्रार्थना रुम अलग बनाउनुहोस्। एउटा प्रार्थना गर्ने रुम जसमा तपाईँ व्यक्तिगत समय, मैले मेरो माथिको कोठामा चाहिँ म प्रार्थना गर्ने मेरो एउटा स्थानमा चाहिँ माथिल्लो तला मैले बनाउने योजना छ। माथिल्लो तलामा मेरो एउटा अलग्गै रुम जसमा म प्रभु बाहेक, म र मेरो प्रभु बाहेक त्यहाँ कोही हुँदैन। त्यो मेरो प्रार्थना गर्ने स्थान जुन ठाउँमा चाहिँ म र प्रभु हुनुहुनेछ, कोही पनि त्यहाँ भेट्ने पाउने छैन मसँग। जब मेरो घर मेरो रुम त्यो बन्छ तब म कोही पनि त्यहाँ मसँग भेट्न पाउँदैन। प्रभु र म, प्रभु र म। आमेन। अहिले उजाड स्थान के हो त? उजाड स्थान पहिला त्यति बेला पहाडमा जङ्गलमा जानुभयो। अहिलेको उजाड स्थान हाम्रो लागि मोबाइलबाट बाहिर निक्लिनु हो। जो व्यक्तिले 21 दिन भोलिबाट आइतबारदेखि 21 दिन चाहिँ उपास प्रार्थना, उजाड स्थानको उपास प्रार्थना। यो उपास प्रार्थना मैले के दिएछु? उजाड, उजाड, उजाड। जसलाई मोबाइल चलाउन जो मोबाइल बिना बाँच्न सक्दैन, फेसबुक बिना बाँच्न सक्दैन, टिकटक बिना बाँच्न सक्दैन, युट्युब बिना बाँच्न सक्दैन, त्यो मान्छेको जीवनमा उजाड आउनेछ, उजाड पनि आउनेछ। केही दिन त्यो गलत आदतलाई छुटाउनेछौँ र प्रभुको शक्तिमा प्रबलकारी हुनेछौँ र ती सबै नसाहरूबाट उसले छुटकारा पाउनेछ। यो पनि एउटा नसा हो। पब्जी गेमबाट नसा, आज मान्छे कति फेरि के फ्री फायर के के भन्छ, यी सबै गेमबाट मान्छेलाई शैतानले नसा बनाइदिएको छ। जवानहरूलाई कुन ठाउँमा प्रयोग गर्नुपर्ने हो प्रभुले ती सबै दुनियाँमा तीबाट मान्छेहरू झुलिरहेको छ त्यसमा। त्यसकारण यी सबै बन्धनबाट जबसम्म हामी बाहिर आउँदैनौँ तबसम्म परमेश्वरले हामीलाई दर्शन दिनुहुन्न। एकान्तमा आउन जरुरी छ। एउटा प्रार्थना गर्ने रुम व्यक्तिगत बनाउनुहोस्, अलग्गै रुम बनाउनुहोस्, अनि तपाईँ र प्रभु त्यहाँ हुनुपर्छ। अहिले जङ्गलको पहाडमा गएर एक्लै प्रार्थना गर्ने दिन होइन। अब गर्न सक्नुहुन्छ तपाईँ गएर, तर 40 दिनसम्म तपाईँलाई त्यहाँ सम्भव नहोला। तर अबको समय एउटा व्यक्तिगत रुम बनाउनुहोस् जहाँ चाहिँ तपाईँ र प्रभु हुनुपर्छ, अर्को व्यक्ति तपाईँलाई आएर भेट्न हुनु हुँदैन। येशू जब पहाडमा जानुहुन्थ्यो त्यहाँ येशू र अरू कोही हुँदैन थियो, परमेश्वर र येशू, पिता र येशू हुनुहुन्थ्यो। त्यहाँ कोही गएर उहाँलाई डिस्टर्ब गर्दैन थियो। मोसा जब त्यहाँ गए त्यहाँ कोही पनि, जब टम्बुमा मोसा गएर प्रार्थना गर्थे टम्बुमा, तब मोसा बाहेक कोही पनि त्यहाँ टम्बुभित्र हुँदैन थियो। इजरायललाई अगुवाई गर्नु छ भने टम्बुभित्र जानुपर्छ। पास्टर अगुवा जति पनि प्रभुको सेवा गर्ने व्यक्तिहरू अगाडि प्रभुको अझ अद्भुत सेवा मण्डलीमा भएको देख्न चाहन्छ भने टम्बुमा रहन, एकान्त समयमा अगुवाई, एकान्त समय भएर प्रभुको इच्छा आवाज खोजेर अगाडि मण्डलीलाई बढाउन एकदमै जरुरी। जबसम्म हामी एकान्त समय आउँदैनौँ तबसम्म हाम्रो सेवकाईमा अद्भुत कामहरू हामी देख्न सक्दैनौँ। त्यस कारणले प्रभुको इच्छा के छ भने त्यो पनि बुझ्न सक्दैनौँ। त्यस कारणले एकान्त समयमा घन्टौँ आएर भरिने आफू, त्यसपछि गएर बिहान बिहान अथवा मण्डलीमा अथवा चर्चमा जहाँ गएर तपाईँले सुसमाचार प्रचार गर्ने ठाउँमा शक्तिशाली रूपमा त्यो अभिषेकलाई बोक्नुभयो भने परमेश्वरले अचम्मको रीतिले काम गर्नुहुन्छ। लुका 1:80 बप्तिस्मा दिने एउटा बालकदेखि उजाड स्थानमा बसे, जबसम्म उनी तयारी भएनन् आत्मामा तबसम्म इजरायलीहरूका रूपमा बीचमा उनी खुल्ला रूपमा देखा परेनन् भनेर लुका 1:80 लेखिएको छ। त्यस कारणले लुकालाई यहाँनिर बप्तिस्मा दिने एउटालाई जङ्गलमा गएर कोही व्यक्ति पनि डिस्टर्ब गर्ने व्यक्ति थिएन, ऊ एक्लै थिए, तयारी हुँदै थिए, आत्मामा तयारी हुँदै, आत्मामा बलियो हुँदै थिए। तपाईँ र मलाई आत्मामा बलियो हुन एकदमै जरुरी छ। हालेलुया। हामीलाई आज यत्रो सेवा गरेका व्यक्तिलाई एउटा शैतान आयो भने, बिमारीसँग एउटा शैतान आयो भने त्यसले हल्लाइदिन्छ। किन हल्लाउँछ, किन हाँस्छ? किनकि हामी आत्मामा बलियो हुन सकेका छैनौँ। त्यस कारणले अबको दिनहरू आत्मामा बलियो हुने समय। यो समय भन्नुहोस्, यो समय आत्मामा बलियो हुने समय हो। यो समय आत्मामा बलियो हुनुको लागि आत्माले, पवित्र आत्माले भरिने समय हो। हालेलुया। आउनुहोस्, प्रभुलाई धन्यवाद होस्, प्रभुलाई ताली बजाएर धन्यवाद दिने समय यति बेला। यो रात्रि प्रार्थना हामीले गरिरहेका छौँ यति बेला। आउनुहोस्, हामी घुँडा टेकौँ। यदि अनलाइनबाट मलाई तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने तपाईँको लागि पनि म प्रार्थना गर्नेछु। तपाईँ घुँडा टेक्न सक्नुहुन्छ ताकि परमेश्वरले तपाईँलाई यो प्रार्थनाबाट दर्शन दिनुभएको होस्। आउनु, सबै अनलाइनमा तपाईँले मेरो प्रत्यक्ष भेट नभए तापनि आत्मामा हामी एक छौँ। तपाईँले जुन अनलाइनबाट सहभागिता देखाउनु भएको छ त्यसले के देखिन्छ भन्दा तपाईँ आत्मामा हामीसँग जोडिराख्नु भएको छ। त्यही अभिषेक जुन आत्मा मोसामा थियो त्यो स्वतः धर्मगुरुमा गएको थियो। जुन अभिषेक ममा छ त्यो अभिषेक तपाईँमाथि पनि यति बेला परमेश्वर आत्मा हुनुहुन्छ।
र हामीमा जुन अभिषेक छ त्यही अभिषेक जुन जुन व्यक्ति अनलाइन मार्फत हामीसँग जोडिएर अहिले यति बेला हामीसँगै घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्छ, अहिले पवित्र आत्माको छुवाई तपाईँको परिवारमा हुनेछ, तपाईँको जीवनमा परमेश्वरको छुवाई हुनेछ। आउनुहोस्, बोल्न सुरु गरौँ, बोल्न सुरु गरौँ, बोल्न सुरु गरौँ। हामीले हेऱ्यौँ भने बार्तिमै अन्धोले जब येशू त्यो बाटो गइराख्नु भएको थियो, बार्तिमै अन्धोले भन्यो, हे दाउदका पुत्र ममा दया देखाउनुहोस्। आज हामीले भन्न जरुरी छ, हे दाउदका पुत्र ममा दया देखाउनुहोस्। अनि येशूका त्यो व्यक्तिलाई रोक्ने व्यक्ति अरू कोही थिएन, अरू व्यक्ति थिएन, उसलाई चुप लाग भन्ने व्यक्ति अरू थिएन, संसारी मानिस थिएन, संसारका मान्छेबाट विरुद्ध आएन उसलाई। तपाईँको छिमेकीबाट तपाईँलाई रोक्ने लागि विरुद्ध आउँदैन, तपाईँको आफन्तबाट विरुद्ध आउँछ, तपाईँको आफन्तहरूबाट विरुद्ध आउँछ प्रभुको नजिक जानदेखि। अहिले उसले चुप लाग भने, येशूकै चेलाहरूले चुप लाग भने, तर उसले अझै चिच्याउँदै भन्यो, हे दाउदका पुत्र येशू म माथि दया देखाउनुहोस्। अहिले भन्नुहोस् तपाईँले, हे दाउदका पुत्र येशू ममा देखाउनुहोस्, कराउनुहोस्, भन्नुहोस्, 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 ओठ खोल्नु, ओठ खोल्नुहोस्। यसले ओठ बन्द गरेन, ओठ बन्द गरेन। यसले चुप लागेको भए यसले आशिष पाउने थिएन, यो चुप लागेको भए यसले चङ्गाइ पाउने थिएन। उसले ओठ खोल्यो, ओठ खोल्यो, ओठ खोल्यो, अझै उच्च स्वरले चुप लागेको भन्दा भन्दा उच्च स्वरले बोल्यो। ऊ बोल्दै गयो, बोल्दै गयो, बोल्दै गयो, हे दाउदको पुत्र येशू ममा दया देखाउनुहोस्। तपाईँले भन्नुहोस्, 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 ओठ खोल्नु, ओठ खोल्नुहोस्। जब तपाईँले ओठ खोल्नुहुन्न तब तपाईँले धेरै आशिषहरू गुमाउनुहुन्छ, धेरै चङ्गाइहरू गुमाउनुहुन्छ। ओ री बाबा बाबा, बोल्दै जानु, बोल्दै जानु, बोल्दै जानु, ओठ खोल्नु, ओठ खोल्नुहोस्। यो व्यक्तिले चुप लागेन, अझै कराउँदै गयो, अझै कराउँदै गयो, अझै कराउँदै गयो, हे दाउदका पुत्र येशू ममा दया देखाउनुहोस्। ओ री दा बाबा बाबा, बोल्नुहोस्, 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 कराउनुहोस्, ओठ खोल्नुहोस्, ओठ खोल्नुहोस्, ओठ खोल्नुहोस्। चुप लागेर हुँदैन, चुप लागेर हुँदैन, चुप लागेर होइन। तपाईँ कराउनुपर्छ, तपाईँ कराउनुपर्छ। ओ री बाबा बाबा, अन्य भाषामा स्तुति गर्नुहोस्, अन्य भाषामा स्तुति गर्नुहोस्, अन्य भाषामा स्तुति गर्नुहोस्। प्रशंसा, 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 प्रशंसा। येशू राजालाई प्रशंसा गर्नुहोस्। आफ्ना हातहरू उचाल्दै रिबो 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 सन्दल लब लब लब। ओ रि बाबा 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 बाबा, जुन ठाउँमा तपाईँ हुनुहुन्छ प्रभुको उपस्थितिले भर्दै हुँदै भर्दै हुनुहुन्छ। उच्च स्वरले कराउनुहोस्, ओठ खोल्नु, ओठ खोल्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ प्रभुको सामर्थ्य बगिएको छ। ओ रिबा ओ रि बेले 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 शीतल बेले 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 बेले। सामर्थ्य, येशूको सामर्थ्य। यो मानिस चुप लागेन मित्रहरू, यो मानिस चुप लागेन। आवाज खोल्नु, आवाज खोल्नु। यो मानिस कराउँदै गयो, भन्दै गयो, दाउदको पुत्र येशूमा दया देखाउनुहोस्। तपाईँलाई चुप लगाउने आवाज चुप नलाग्नुहोस्, बोल्दै जानुहोस्, अन्य भाषा बोल्दै जानुहोस्। परमेश्वरको शक्तिले तपाईँलाई छुँदैछ, परमेश्वरको सामर्थ्यले तपाईँलाई छुँदैछ। रिबी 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 ओ रिबी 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 रिबी। स्पर्श, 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 स्पर्श। Power Holy Ghost. Leave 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 leave. ओ रिबी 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 रिबी। भर्नुहोस्, यो भरिने समय हो, आत्मामा भरिने समय हो, यो समय आत्मामा भरिने समय हो। ओली बाबा बाबा, जबसम्म तपाईँ बोल्नुहुन्न, ओठ खोल्नुहुन्न, तबसम्म केही पनि हुँदैन। यो अन्ध मान्छे कराउन थाल्यो, यो मान्छे कराउन थाल्यो। ओ यो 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 ले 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 ले। ओ रिबा रे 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 रे, प्रशंसा प्रशंसा। येशू राजालाई महिमा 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 महिमा। अभिषेक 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 अभिषेक। येशू राजालाई महिमा। ले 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 ले। ओ रिबे रे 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 रे। ओ शाखा ले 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 ले। Jesus heal, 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 heal. सामर्थ्य, सामर्थ्य। प्रभु येशू तपाईँको शक्तिलाई वर्षमा रिबले बेले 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 बेले। सामर्थ्य, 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 सामर्थ्य। भरिनुहोस्, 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 भरिनुहोस्। यो आत्माले भरिने समय, पवित्र आत्माले भरिने समय। रिबी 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 रिबी। सामर्थ्यले भरिनुहोस्, परमेश्वरको आत्माले भरिनुहोस्। ओठ खोल्नुहोस्, जवानहरू, भाइहरू, बहिनीहरू, आवाज खोल्नुहोस्। आत्माले भरिनुहोस्, आत्माले अभिषेकले भरिनुहोस्, परमेश्वरको आत्माले भरिनुहोस्। सामर्थ्य, सामर्थ्य, सामर्थ्य। लिबी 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 लिबी। Hallelujah, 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 hallelujah. ओरी बा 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 बा। हालेलुया। ओरी बा बा। आत्माले भरिने समय हो, आत्माले भरिने समय हो, अभिषेकले भरिने समय हो। ले ले ले। Jesus heal, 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 heal. सामर्थ्य। जवानहरू आत्माले भरिनुहोस्। दर्शन देख्नुपर्छ जवानहरूले। ओठ खोल्नुहोस्।
येशू जब गधामाथि चढ्नुभयो, येशू जब गधामाथि चढ्नुभयो, येशू जब गधामाथि चढ्नुभयो, तब मानिसहरूले भने, भिडले कराउँदै हल्लेलुया भन्न थाल्यो। जब येशू गधामाथि चढ्नुभयो, भिडले हल्लेलुया कपडाहरू खोल्दै गधाको अगाडि बिछ्याइदिए र होसले भने, ए गुरुजी, यिनीहरूलाई चुप लाग्ने भन्नुहोस्। तर येशूले भन्नुभयो, यिनीहरू चुप लागेर ढुङ्गा गराउनेछन्, ढुङ्गा गराउनेछन्, ढुङ्गा नै गराउनेछन्, चुप लाग्ने छैनन्। ए जवानहरू, कराउनुहोस्, प्रभुको स्तुति गर्नुहोस्, हालेलुया गर्नुहोस्, महिमा गर्नुहोस्, प्रशंसा गर्नुहोस्, राजाको राजालाई प्रशंसा गर्नुहोस्। ओ जवानहरू, यिनीहरू चुप लागेर ढुङ्गा गराउनेछन्। आज तपाईँ परमेश्वरको शक्तिले भर्नुहोस्। You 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 सामर्थ्य, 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 सामर्थ्य। You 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 you. Hallelujah, hallelujah. Yes, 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 yes. प्रशंसा, प्रशंसा। ओठ खोलेर, ओठ खोलेर, ओठ खोलेर, ओठ, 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 ओठ। सामर्थ्य, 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 सामर्थ्य। यी येशूको नाममा ओठ खोले, ओठ खोले, ओठ खोले, ओठ खोले, ओठ खोले। आत्माले गर्ने, आत्माले गर्ने, अभिषेकले भरिने। You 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 सामर्थ्यले भरिने। You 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 you. Yes, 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 yes. Hallelujah, hallelujah. You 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 you. येशूको नाउँमा आज यस्तै लिबी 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 लिबी। सामर्थ्य, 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 सामर्थ्य। Jesus, Jesus. Hallelujah. Praise the Lord. आवाज, आवाज, आवाज। ए बाबा, आवाज, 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 अन्य भाषा बोल। सामर्थ्य, सामर्थ्य, सामर्थ्य। येशू हाम्रो साथ हुनुहुन्छ, येशू हाम्रो साथ हुनुहुन्छ, येशू हाम्रो साथ हुनुहुन्छ। हामीलाई कुनै कुरा घबराउँदैन, येशू हाम्रो साथ हुनुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस्, प्रशंसा गरौँ, प्रशंसा गरौँ, प्रशंसा गरौँ। हालेलुया। जोरदार ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। अब नेपालमा एउटा रिभाइभल आउनेछ भने युवाहरूद्वारा रिभाइभल आउनेछ, जवानहरूद्वारा रिभाइभल आउनेछ। अगमवक्ता तयार हुनेछन् भने युवाहरू तयार हुनेछ, दर्शन देख्ने व्यक्तिहरू तयार हुनेछ र यो युवा नेपालको कुना कुनामा पुग्नेछ। यरूशलेम, येशूका चेलाहरूले यरूशलेमदेखि 12 जना चेलाहरू जब उनले आफ्नो सेवा सुरु गरे, पवित्र आत्माको अभिषेकमा भएर सेवा सुरु गरे। यरूशलेमबाट बाहिर आउने बेला चेलाहरूले धन सम्पत्ति ल्याएर आएनन्, उनीहरूले डिग्री ल्याएर आएनन्, प्रमाणपत्र ल्याएर आएनन्, बाइबल कलेजको प्रमाणपत्र ल्याएर आएनन्, सेवा गर्नको लागि डिग्री प्राप्त गरेर आएनन्। जब येशूले भन्नुभयो प्रेरित 1:8 तिमीहरू यरूशलेमबाट कतै नजानु, पवित्र आत्मा तिमीहरूमा आउनुभयो, तिमीहरू शक्ति पाउनेछौ, त्यसमा तिमीहरू यरूशलेमबाट बाहिर जानेछौ, सामरियामा, यहुदियामा, पृथ्वीको अन्त्यसम्म तिमी पुग्नेछौ। येशूले यो भन्नु भएन, ए मेरो छोराछोरी यो यरूशलेममा बाइबल तालिम गरेर बस र 3 वर्ष त्यो केही दिन बस्नु र डिग्री लिएर तिमी सेवा गर्नेछौ भन्नु भएन। तिमीले डिग्री प्राप्त, डिग्रीको प्रमाणपत्र लिएर सेवा गर्नेछौ भन्नु भएन। येशूले भन्नुभयो तिमी शक्ति प्राप्त जब गर्नेछौ तब तिमी रोकिने छैन। आज नेपालमा सेवा गर्नको लागि डिग्री होइन मित्रहरू, अभिषेक चाहिएको छ। हालेलुया। डिग्री होइन, डिग्री छ भने धन्यवाद दिनुहोस्, छैन भने पनि अभिषेक हुन जरुरी छ। पवित्र आत्माको अभिषेक हुन जरुरी छ। पवित्र आत्माको डिग्री अभिषेक हुन जरुरी छ। चेलाहरू यरूशलेमबाट 12 जना चेलाहरूले 120 जनाले आफ्नो सेवा सुरु गरे। 120 जना थिए त्यहाँ, तर 12 जना येशूका चेला थिए। उनले आफ्नो सेवा जब बाहिर सुरु गरे तब उनले आफ्नो डिग्री लगेर बाहिर गएनन्, आफ्नो पैसा लगेर बाहिर गएनन्, धन पैसा लिएर बाहिर गएनन्। प्रेरित 3 अध्यायमा त यस्तो भन्छन् उनले, सुन चाँदी मसँग छैन, कंगाल अवस्थामा थिए, पैसा थिएन पत्रुससँग, धन पैसा थिएन। प्रेरित 3 छेमा पत्रुसले भन्छन्, सुन चाँदी मसँग छैन, मसँग एउटै नाउँ छ, जुन नाउँद्वारा हामीले मुक्ति अनन्त जीवन पाउँछौँ, त्यो हो येशूको नाउँ। मसँग सुन चाँदी हुन्थ्यो भने म दिन्थेँ। यो समयसम्म पत्रुससँग सुन चाँदी थिएन, धन सम्पत्ति थिएन, येशूको नाउँ मात्रै थियो। आज जुन व्यक्तिसँग अभिषेक छ र येशूको नाउँ घोषणा गर्छ, त्यो व्यक्तिले नेपालमा रिभाइभल ल्याउनमा ठुलो काम गर्नेछ। त्यस कारणले चेलाहरू पहिलो इतिहासको मण्डलीलाई हेर्नुहोस्, चेलाहरूले बाहिर आउने बेला डिग्रीको प्रमाणपत्र ल्याएर सेवा गर्न आएनन्। चेलाहरू बाहिर निक्लिने बेला पैसाको झोला लिएर बाहिर निक्लिएनन्, बाइक लिएर निक्लिएनन्, साइकल लिएर निक्लिएनन्, अगाडि के हुनेछ त्यो हेरेनन्, खालि त अभिषेकले र अभिषेकले तिनीहरूलाई दौड्ने बनायो। आज तपाईँहरू प्रभुको सेवा गर्न चाहनुहुन्छ भने दर्शन देख्नुहोस्, अभिषेकले भरिनुहोस् र बिना सोचे प्रभुको काम गर्नुहोस्। अगुवाई अनुसार तपाईँ अगाडि हिँड्नुहोस्। मानिसलाई खुसी पार्ने होइन, परमेश्वरलाई खुसी पार्ने सेवा गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।